चिनियाँ प्रविधि कम्पनी बाइटडान्सले विकास गरेको एआई भिडियो मोडल सिडान्स 2.0ले अन्तर्राष्ट्रिय मनोरञ्जन उद्योगमा व्यापक चर्चा सुरु गराएको छ। सामान्य टेक्स्ट निर्देशनका आधारमा सिनेमाको स्तरमा भिडियो, साउन्ड इफेक्ट र संवादसहित सामग्री तयार गर्न सक्ने क्षमताका कारण यो मोडल हलिउडमा चासो र चिन्ताको विषय बनेको हो। सिडान्स पहिलो पटक सन् 2025 जुनमा सार्वजनिक गरिएको थियो। तर यसको दोस्रो संस्करण सार्वजनिक भएपछि प्रविधि विश्लेषकहरूले यसलाई एआई भिडियो प्रविधिमा महत्त्वपूर्ण फड्कोका रूपमा व्याख्या गरेका छन्।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
Video विश्लेषक जान विलेम ब्लोमका अनुसार यो एआई प्रयोगको डेमो जस्तो नभई प्रत्यक्ष उत्पादन प्रक्रियाबाट आएको सामग्री जस्तो देखिन्छ। सामाजिक सञ्जालमा सार्वजनिक गरिएका केही क्लिपहरूमा स्पाइडरम्यान र डेडपुल जस्ता लोकप्रिय पात्रहरू देखिएपछि विवाद चर्किएको छ। The Walt Disney company र पारामाउन्ट पिक्चर्स लगायतका स्टुडियोहरूले प्रतिलिपि अधिकार उल्लङ्घनको आरोप लगाएका छन्। यद्यपि कम्पनी तर्फबाट औपचारिक विस्तृत प्रक्रिया सार्वजनिक भइसकेको छैन। विशेषज्ञहरूका अनुसार सिडान्स 2.0ले फिल्म निर्माणको लागत घटाउन, छिटो सामग्री उत्पादन गर्न र स्वतन्त्र सिर्जनाकर्तालाई प्रतिस्पर्धी बनाउने सम्भावना बढाएको छ।